केन्द्रिय दुग्ध सहकारी संघले देशलाई दुधमा आत्मनिर्भर बनाउने महत्वकांक्षी लक्ष्य अघि सारेको छ। आइतबार काठमाडौँमा आयोजित संघको 24औं साधारण सभामा बोल्दै अध्यक्ष नारायण प्रसाद देवकोटाले देशलाई दुधमा आत्मनिर्भर बनाउने गरी आवश्यक नीतिगत तथा संरचनागत सुधार कार्यक्रमलाई अघि बढाइएको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै उहाँले दुध उत्पादनमा क्रमिक रूपमा वृद्धि हुँदै गइरहेको उल्लेख गर्दै त्यसलाई निरन्तर रूपमा अघि बढाउन सरकारसँग आवश्यक परामर्श भइरहेको पनि बताउनुभयो।
राज्यलाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यलाई हामीले निर्वाहमुखी पशुपालन क्षेत्रलाई कसरी व्यावसायिकमुखी बनाउन सकिन्छ अनि पशुपालन क्षेत्रबाट सुस्त बहिर्गमन अवस्थालाई रोकेर अब यो सहकारी संस्था मार्फत यसलाई स्थापना कालदेखि नै किसानहरूलाई यो पेसामा अघि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा र लागतलाई कसरी घटाउन सकिन्छ, कच्चा दुधको लागत कसरी धेरैभन्दा धेरै घटाउन सक्ने अवस्थालाई किसानहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, पशु आहारका कुरा भए, पशु उपचारका कुरा भए, पशु बिमाका कुरा भयो, उन्नत पशु विकासका कुरा भए, उन्नत नस्ल संरक्षणका कुराहरू भयो र आधुनिक ढङ्गले हामीले दिगो विकास लक्ष्य प्राप्तिका लागि दुग्ध सहकारीको भूमिकामा दुग्ध देशलाई आत्मनिर्भरता भन्ने नारालाई व्यवहारिक रूपमै आत्मसात गर्दै दिगो विकास लक्ष्य प्राप्तिको लागि यो पेसा व्यवसाय पनि एउटा अपरिहार्य मेरुदण्डको रूपमा रहेको छ भन्ने ढङ्गले आज यो पेसा व्यवसायलाई अघि बढाउन पर्छ।
संघमा हाल 63 जिल्लामा रहेका 1652वटा दुग्ध उत्पादक सहकारी संस्थाहरू आबद्ध रहेका छन्। तर ती संस्थाहरू आर्थिक रूपले सुदृढ नभएका कारण दुध उत्पादनमा अपेक्षित सुधार हुन नसकेको पनि संघले जनाएको छ।
सहकारी बैंकका सञ्चालक एवं।